Hello guys, welcome to my new vlog. Vlog भनेर त्यस्तो खासै राम्रो भ्लग चाहिँ छैन, किनभने हामीसँग न गोप्रो छ न केही छ, उही अगाडि मोबाइल राखेर भ्लग बनाएको हो। हामी चाहिँ आज तिन दाजुभाइ मिलेर लाकुरी भन्ज्याङ जाने भनेर एउटा बाइकमा तिनजना जाने प्लान गरेर, प्लान पनि के भन्नु, मलाई घुम्न जान मन लागिरहेको थियो। अनि मैले अभिषेक र युनिकलाई कल गरेर जाउँ न त आज सानो गाउँतिर जाउँ भने लास्टमा सानो गाउँ चाहिँ होइन लाकुरी भन्ज्याङ गइयो है। बाटो एकदम एकदम राम्रो लाग्यो है। बाटो चाहिँ सबै पिचै पिच भन्नाले प्रायः पिचै पिच रहेछ बाटो होइन। अब खासै भ्लगमा बोल्न चाहिँ मलाई आउँदैन, मेरो फर्स्ट टाइमै जस्तो भनौँ न भ्लग बनाएको पनि छैन, अलिक बोल्न पनि लाज लाग्छ। अलिक गतिलो क्यामेरा गोप्रो सोप्रो भएको भए चाहिँ राम्रै भिडियो आउँथ्यो होला। त्यही पनि मोबाइल अगाडि राखेर हामी तिनजना मस्त गएको थियौँ जानु चाहिँ है। तर बाटो एकदम सही लाग्यो होइन, सबै पिचै पिच मजाले पिचै पिच रहेछ होइन। अब पिच पनि अलिकति माथि गएपछि 1 किलोमिटर 2 किलोमिटर गएपछि पिच छैन क्या त्यहाँ चाहिँ होइन। तर बाटो चाहिँ एकदम राम्रो रहेछ क्या, आनन्दले मजाले जेसुकै पनि अब इभी गाडीहरू पनि मजाले गइरहेछन् होइन। पहिला 4 वर्ष 5 वर्ष अगाडि यो बाटो जाँदाखेरि पिच थिएन क्या, पुरै कच्ची कच्ची थियो होइन। अब लाकुरी भन्ज्याङ भनेको चाहिँ खास पिकनिक स्पोटको लागि हो नि त, अनि मेन पिकनिक स्पोट हो मान्छेहरू जान घुम्न जानको लागि। तर अहिले पिकनिक स्पोट भनेको त्यस्तो धेरै राम्रो चाहिँ रहन्छ, सबै त्यो डाँडा डाँडा भत्काएर डिस्को डिस्को उठाएर चाहिँ होइन। तर पिकनिक जानु चाहिँ रमाइलो हुन्छ, गाडीहरू जुन पनि क्या जान्छ क्या, अहिले एभी गाडीहरू पनि जान्छ, स्कुटर बाइक जस्तो पनि जाँदो रहेछ क्या। तर हामीलाई रमाइलो लाग्यो, ट्रिप पनि एकदम रमाइलो भएको थियो भनौँ न। अब तिनजना एउटा बाइकमा सरर गएको होइन। अब युनिकले चाहिँ लाइसेन्स निकालिसक्यो, अब अभिषेकले बाँकी छ। अभिषेकको लाइसेन्स निक्ल्या भए चाहिँ स्कुटर आउँथ्यो, युनिकको लाइसेन्स निक्ल्यो, अब स्कुटर पनि आउँदैन, बाइक पनि आउँदैन अहिले, अब पछि किन्छ होला त्यसले। तर म उसको युनिकको चाहिँ, युनिकको भन्नाले नि अभिषेकको चाहिँ भोलि ट्रायल छ बिहान, त्यसलाई बेस्ट अफ लक, त्यसले पास गरोस्, ट्रायल पास गरोस्, अनि त्यसको स्कुटर आउँछ क्या। अनि त्यसपछि चाहिँ अनि म घुम्न जान मजा आउँछ क्या तिनजना। अहिले त जम्मा एउटा बाइक छ, मसँग मात्र बाइक छ, अनि अब साथीभाइहरू त्यही भएर जान नि पाएन, अनि कहीँ घुम्न जाने कुरो नै झन् ट्राफिकले समातिहाल्छन्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ मान्छेहरू काम गरिरहन् क्या, त्यो बाटोभरि साइडमा त्यो गाडीहरू एक्सिडेन्ट नहोस् भनेर, एक्सिडेन्ट भए पनि नलडोस् भनेर त्यो पोलहरू गाड्दैछन् क्या। अनि त्यसपछि त्यही भएर अलिक राम्रो भिडियो चाहिँ आएन होला, देखिँदैन होला, त्यहाँनिर मन पराइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। अब सानो युट्युबर हो होइन, सब्सक्राइब धेरै छैन, अब बिस्तारै बिस्तारै तपाईँहरूको माया साथ पायो भने चाहिँ राम्रै भिडियोहरू बनाउनु पर्ला भन्ने सोचिरहेको छु। यो चाहिँ तपाईँको ट्याङ्कीमा मोबाइल राखेर बनाएको भिडियो हो है, खासै त्यस्तो राम्रो पनि छैन, अलिअलि छ होइन। अब तर बाइकले मस्त तान्न चाहिँ मजाले 2-3 गियरमा मजाले ट्रिपल लोड पनि तान्दो रहेछ क्या। तपाईँको कुनै कुनै ठाउँमा चाहिँ 1 गियर 2 गियर हाल्नुपर्छ होइन, तपाईँको त्यो हिलोहरू बाटो भएको ठाउँमा चाहिँ। तर अरू ठाउँमा प्रायः राम्रोसँग बाइक जाँदो रहेछ क्या। तर रमाइलो लाग्यो ट्रिपहरू होइन, मान्छेहरू डेटिङहरू बसिरहेको थियो मस्त बाटोभरि है। तर अब आइतबार भएर पनि होला खासै भन्नुपर्दा चाहिँ ऊ नभएको, आइतबार शनिबार भएको चाहिँ अलिक धेरै मान्छेहरू गाडीहरू कुट्थ्यो होला, आइतबार भयो त्यो मान्छे धेरै खासै पनि थिएन होइन। तर एकदम राम्रो रहेछ क्या। अनि यो चाहिँ हामी यहाँ झुक्किएको हो कि खास यहाँ सिस्नेरी लेखेको रहेछ, हामी चाहिँ सिस्नेरी त यता होइन, उता गोदावरी साइडतिर हो सिस्नेरी, अब भनौँ न ललितपुरतिर हो भनेको लास्टमा सिस्नेरी पौडेल भन्ने मान्छेको नाम रहेछ क्या, त्यो नामको घरवाला रहेछ त्यहाँ। मेरो भोइस चाहिँ अर्कै आइरह होला, किनभने मलाई रुवा लागिरहेको छ होइन। अब भनौँ न रुवा सुवा खोकी लागिरहेको सबै कुरा भइरहेछ, त्यही भएर नि मेरो भोइस अर्कै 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 भोइस आइरहेछ क्या। अनि अब तपाईँहरू सबैजना हेर्ने मान्छेहरू सन्चै हुनुहुन्छ होला। अहिले अब इन्डियामा कोरोना धेरै आयो भन्छन् होइन, अब नेपालमा नि आयो भने गाह्रो हुन्छ भन्छन्। डेङ्गुको सिजन छ, डेङ्गु लाग्ने सम्भावना धेरै छ मान्छेहरूलाई। मलाई चाहिँ रुगा खोकी लाएर घाँटी दुखेर मर्नु भएको छ अस्तिदेखिको, अनि त्यही भएर नि मुड फ्रेस हौँ एकछिन भनेर घुम्न जान, खास हामी घुम्न निक्लेको हो। निक्लिँदाखेरि अब प्लान त के प्लान बनाउनु होइन, प्लान नभइकन नि त्यत्तिकै लाकुरी भन्ज्याङ जाउँ भनेर गएको। जहाँ जाँदै तपाईँको ठ्याक्कै लाकुरी भन्ज्याङको माथि डाँडोमा चाहिँ तपाईँको ट्राफिक सर बस्नुहुँदो रहेछ क्या, ट्राफिक सर पनि पुलिस चाहिँ बस्नुहुँदो रहेछ। अनि हामी तिनजना गइरहेको थियौँ, डर लागेर अब समात्नुहुन्छ कि जस्तो डर लागेको थियो क्या, तर उहाँहरूले केही पनि भन्नु भएन होइन। हामीले त्यहाँ अनि यता तपाईँको त्यहाँ लाकुरी भन्ज्याङबाट अर्को टावर पनि जान मिल्दो रहेछ, भ्यू टावर पनि रहेछ। अनि त्यसपछि यो रोडको तपाईँले भित्रतिर पनि त्यहाँ एउटा शिवको प्लटिङ गर्न लागेको छ जग्गा, त्यहाँ शिवको मन्दिर बन्दै रहेछ होइन। अनि उतापट्टि गुम्बा पनि रहेछ होइन। अनि तर यो भ्लगमा हामीले एकजनालाई चाहिँ मिसिङ गरिरहेको छौँ होइन, किनभने हाम्रो अब बाइक एउटा मात्र भएर हामी चारजना नमिल्ने भएको, नत्र महेश भन्ने भाइ पनि थियो क्या एउटा। अनि उसको चाहिँ अहिले आजभोलि काम गर्न थालेर बिजी भएको छ, त्यही भएर हामीले सोच्यौँ ऊ अब काममा गयो होला भनेर भन्न नि भनेन, किनभने हामीसँग बाइक पनि थिएन, केही पनि थिएन। तर ऊ काममा चाहिँ गएको रहेनछ। अनि काममा नगएपछि हामीले अब उसलाई भन्दा नि भनेन, पछि घर आएपछि थाहा भयो ऊ त काममा गएर अनि फेरि आएको रहेछ एकछिन रेस्टको लागि। आज आइतबार भएर होला ऊ अहिले काम गर्न लागेछ, पैसा कमाउनुतिर लागेछ। अब मेहनत गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, सधैँ यसरी हावाहुरी भएर कहाँ बस्नु दाइ भन्छ, त्यो पनि ठिक हो एउटा। अब सब अहिले त्यो महेश, युनिक अनि त्यसपछि आएर घलेहरू चाहिँ टुबेल दिएर बसेको हो क्या, अहिले केही काम नभएर बसेको। अनि एउटा म हो, म पनि बेरोजगार जस्तै हो, कामसाम खासै त्यस्तो केही काम हुँदैन, त्यही कहिलेकाहीँ काम हो होइन, त्यस्तो धेरै छैन। नेपालमा बसेर केही हुँदै नि हुँदैन। अब मान्छेहरूले सपोर्टहरू पायो भने अलिअलि च्यानलहरू सब्सक्राइब हुन्थ्यो, खै त्यो पनि छैन अहिले त, थोरै सब्सक्राइबर छ, तर ठिकै छ, मिहिनेत गर्दैछौँ, हेरौँ के हुन्छ कस्तो हुन्छ। तपाईँहरूले सोच्नुभयो होला कुन चाहिँ माइक युज गरेको यस्तो क्लियर भोइस यताउता भन्नुभयो होला। मोबाइलबाट त्यो बाटोमा भिडियो गऱ्यो भने त तपाईँको अब बाइकको साउन्डले अनि त्यसपछि केही पनि सुन्दैन नि त। घरमा आएर भोइस ओभर गरेको, त्यो भएर खासै केही बोल्न पनि आएको छैन होइन, के बोलौँ के बोलौँ भएको छ। अब पहिलोचोटि भएर पनि होला क्या, अब त्यस्तो भ्लगै भनेर भ्लग चाहिँ बनाएको होइन, यसो भिडियो रेकर्ड गरौँ भनेर गरेको। लास्टमा भाइहरूले माथि तल सानो गाउँदेखि माथि लाकुरी भन्ज्याङसम्मको भिडियो गरेछन् क्या, अनि त्यही भिडियो भएको कारणले गर्दा हालिदिउँ न त, यसो अपलोड गरिदिउँ न त, पछि मेमोरिजको लागि हुन्छ भनेर अपलोड गरिदिनु लागेको खास चाहिँ यो होइन। अब तपाईँहरू कति बजी हेर्दै हुन्छ, कहाँबाट हेर्दै त्यो पनि कमेन्ट गरिदिनु होला यदि तपाईँहरूमा यो भिडियो पुग्यो भने होइन। अनि अब हाम्रो फर्स्ट टाइमै भनौँ न, फर्स्ट टाइम हो यसरी तिनजना बाइकमा होइन, त्रिपल लोड अलिक टाढै गएको भनेको क्या, किनभने यतापट्टि तपाईँको सिखटोल कटिसकेपछि खासै ट्राफिक चेकिङहरू त्यस्तो हुँदैन क्या, चेकिङ हुँदैन भन्दा नि हुन्छ, त्यहाँ एक ठाउँमा हुन्छ, त्यो साना गाउँमा हुन्छ। तर त्यहाँ हामी चाहिँ अनि भोरै झरेर अनि हिँड्दै एउटालाई हिँडाएर गएको खास चाहिँ होइन। अनि त्यहाँबाट चाहिँ कहीँ पनि ट्राफिक सरहरू भेट्नु भएन होइन, तर इलिगल हामीले चाहिँ त्यसरी तिनजना जानु नहुने हो होइन, गइहाल्यो, गल्ती गरिहाल्यो होइन। तर त्यस हाम्रै लागि ट्राफिक सरहरूले त्यसरी रोक्नु भएको हो, तिनजना चढ्न नदिनु भएको। तर हामीले तर अब छैन बाइक के गर्नु, अब त्यहाँ पठाओ पनि त्यहाँ जाँदैन त्यसमा जानलाई, हामी अब बेरोजगार पऱ्यो, अब पठाओमा भाडा तिरी तिरी अब त्यहाँसम्म कहिले जानु कहिले आउनु, त्यो भएको कारणले गर्दा पनि हामी जाउँ न त तिनजना भयो भने अलिकति अलिकति पर जाउँ, खास चाहिँ अलिकति पर जाउँ भनेर गएको हो खास हामी। तर पर पर भन्दा भन्दै उयो माथि डाँडासम्म नै गइयो क्या। अनि त्यसपछि डाँडासम्म गइयो, डाँडाबाट अनि झर्ने बेलामा चाहिँ सोच्यो क्या, अब घलेको फेरि भोलि लाइसेन्सको ट्रायल छ नि त, अनि आज उसको चाहिँ बाइक सिक्न बाँकी छ क्या, अनि त्यो बाइक सिक्ने ठाउँमा पनि जाउँ न त एकचोटि भनेर गएको। त्यहाँनिर रमाइलो भयो, त्यो बाइक त्यहाँको बिग्रेको रहेछ, उकाल्न नसकेर हाँसेर झन्डै मरेको म त। तर हुन त हो भर्खर भर्खर चलाएको भाइहरू होइन, अब तिनीहरूले बाइक चलाउँदाखेरि के गर्नु र, अब गियर चेन्ज गर्न केही गर्न आउँदैन नि त, अनि क्लच पनि भात छोडेर स्टार्ट बन्द हुन्छ। 8 चाहिँ मजाले कटाउँदो रहेछ, उकालो चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ त्यसलाई, त त्यसले राम्रोसँग कटाओस् भोलि, त्यसको लागि बेस्ट अफ लक। अरू त के भन्नु होइन। हो यहाँबाट चाहिँ अब कच्ची बाटो सुरु हुँदो रहेछ क्या, लगभग लगभग तपाईँको 2 किलोमिटर चाहिँ कच्ची बाटै छ क्या, कच्ची बाटो छ। अनि कच्ची बाटो पनि त्यस्तो नराम्रो कच्ची भनेर कच्ची छैन होइन, त्यो ठिकै कच्ची छ क्या, त्यस्तो कच्ची पनि छैन है। हामी मजाले बाइक आनन्दले गयो। तर मैले त हाफ इन्जिन बनाएको बाइक हो नि त, हाफ इन्जिन बनाएको बाइक, हाफ इन्जिन बनाएपछि तपाईँको 500 किलोमिटर गुडेपछि त लोड हाल्न मिल्छ नि त, अनि लोड हालेर गएको। तर माथि त्यो कच्ची बाटोले गर्दाखेरि होला 1 र 2 गियरमा हाल्ने बेला अलिकति तातेको थियो बाइक चाहिँ होइन, इन्जिन अलिक तातिरहेको थियो होइन। त्यो त भयो स्वाभाविक भइहाल्छ, किनभने 1 नम्बर गियरमा जानुपर्ने, जानु त मजाले 1 नम्बर गियरमा 2 नम्बर गियरमा गइयो। तर आउने बेलामा पो तनाव त तिनजना ओह्रालो बाटो खुरुङरुङ झर्दाखेरि त त्यो अगाडि मान्छेलाई पनि गाह्रो, अनि पछाडिको ब्रेक पनि अब हानिरहनु पर्ने। अनि अब हामी आउँदा चाहिँ अनि जाँदा चाहिँ उकालो 1 र 2 गएको, आउँदा त न्युट्रल झरिदिउँ भनेर आएको है। तर जाने ठाउँहरू चाहिँ राम्रो लाग्यो, वरिपरि जङ्गलै जङ्गल होइन, एकदम बेस्ट भ्यूहरू हेर्न पाइने ठाउँहरू चाहिँ एकदम ठिक छ क्या। तर एक ठाउँमा हामी कहाँ हिँड्दै थियौँ, झ्याप्प गाडी आइदिन्छ क्या, गाडी आइदिन्छ क्या त्यहाँनिर होइन, क्या डर लागिरहेको, उताबाट बस आइरहेको हुन्छ, हामी त उकालो गइरहेको हुन्छ, त्यही माथि हिल्लै हिल्लो बाटो क्या, अब बाटो राम्रो भए पनि अब पास गर्न सकिन्थ्यो नि त। अनि त्यो गर्ने कारणले गर्दाखेरि अलिकति हामीलाई त्यहाँ गाह्रो भयो होइन। मान्छेहरू यहाँ डेटिङ मस्त बसिरहेको छन् है, डेटिङ पुरै डेटिङ आएर मस्त बसिरहेको छन्। तर रमाइलो ठाउँ छ बस्नको लागि, त्यस्तो धुलो धुवाहरू केही पनि छैन, आनन्द छ होइन, स्वच्छ हावा खान पाइन्छ। यसो यहाँ ललितपुर बस्नेहरू मान्छे, सानो गाउँ जानेहरू बस्नेहरू मान्छेहरू त त्यहाँ लामो गए पनि हुन्छ घुम्नलाई क्या, त्यो त्यस्तो हावा चिसो हावा खानलाई एकदम ठिक छ क्या, बाटो पनि राम्रो छ, टाइम पनि धेरै लाग्दैन। तपाईँको साना गाउँबाट 5 देखि 6 किलोमिटर माथि त हो नि। हो यहाँ हेर्नु ठ्याक्कै बस आइदिन्छ, धन्न बसको ड्राइभर एकदम मिलनसार हुँदो रहेछ, अब रोकिदिनु भन्नु त्यहीँ रोकेर बस्नुभयो, हामीलाई साइड छोडिदिनु भयो होइन। अब कोही कोही भएको भए त सिधै लिएर आउँथ्यो नि त, अनि हामीलाई गाह्रो पर्थ्यो। उहाँले बुझेर चाहिँ उहाँले साइड लगाएर रोकेर बसिदिनु भयो, त्यसमा मलाई खुसी लाग्यो। ड्राइभरलाई धेरै धेरै धन्यवाद। अब के भन्नु, अब यो बोल्न त्यति बेला बोलेको भए चाहिँ बोल्न आउँथ्यो होला, भोइस ओभर गर्न चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या, फर्स्ट भिडियो भएर होला है।
के गर्ने के गर्ने, अब भ्लग पनि यस्तै छ, यता हल्लाउने उता हल्लाउने, राम्रो भिडियोहरू पनि त्यस्तो खासै आएको छैन, तर ठिकै लाग्यो यतिको गरेको होइन। अब पैसा कमाइएछ भने अब रहर त धेरै छ होइन, रहर त अब एउटा गोप्रो किनेर हालेर हिँडौँ भन्ने रहर त छ। अब खास त्यो युट्युबरै बन्छु भन्ने सोचले चाहिँ होइन, अब कहिलेकाहीँ यसो काहीँ काहीँ बेला मेमोरेबल हुन्छ, भिडियोहरू फोटोहरू हुन्छ भनेर खास हामीले अब मोबाइलहरूमा भयो भने डिलिटहरू कहिलेकाहीँ डिलिटहरू गरिन्छ, युट्युबमा अपलोड गरिरह्यो भने त बस्छ नि त। हामी मरे पनि अरूले हाम्रो सन्तानहरूले त हेर्न पाउँछ नि, ए यस्तो हुनुहुन्थ्यो, यसरी भिडियो थिए यस्तो यस्तो भन्न त पाउनुहुन्छ नि। खास त्यसको लागि नि हामीले युट्युबमा अपलोड गर्ने हो कि खास त्यस्तो भिडियोहरू चाहिँ। तर युट्युब एउटा प्लेटफर्म, राम्रो प्लेटफर्म हो। अब सक्नेहरूले पैसा कमाउनु भएको छ लट अफ होइन, उहाँहरूले अब मेहनत धेरै गर्नु, मेहनत त्यसको पछाडि पनि मेहनत धेरै छ, मेहनत धेरै गर्नुभएको छ होइन। तर ठिक छ, उहाँहरूको मेहनतको अनुसार कमाइ पनि भइरहेको छ होइन। अनि तपाईँको हामी ठ्याक्कै हेर्नु अब यो एक टर्निङ पछि, तर आजभोलि यो होटलहरू सब बन्द भएको रहेछ, खै के कारणले हो, अहिले केही खुल्ला सुल्ला केही पनि छैन, सबै बन्द रहेछ। खास सिजन नभएर पनि हो कि खै अब के भएर हो, अहिले सबै लाकुरी भन्ज्याङको तल तलको होटलहरू सबै बन्द भएको रहेछ। तल एउटा रिसोर्टहरू चाहिँ मात्र खुल्ला रहेछ है, अब माथि माथितिर त सबै बन्द रहेछ। खास नचलाउने होला, मान्छेहरू पनि त्यस्तो बस्नहरूको लागि नजाने भएर होला होइन। तर योमा यहाँ चाहिँ अहिले नभए नि पुस माघ फागुनमा चाहिँ मान्छे लट अफ धेरै हुन्छ क्या यहाँ पिकनिक खानको लागि, एकदम स्पोट राम्रो भनेर हामी पनि एकचोटि 4-5 वर्ष अगाडि पिकनिक खानको लागि गएको थियौँ त्यहाँ पनि। त्यही भएर मलाई फेरि जाउँ त एकचोटि कस्तो रहेछ भनेर, फेरि कस्तो भएछ चेन्ज भयो कि भएन भनेर गएको, तर टोटल्ली चेन्ज रहेछ है। बाटोहरू पिच भएछ, मान्छे त्यहाँ पुरै ढलान गरेको बाटो रहेछ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ढलान गरिदिनु भएको रहेछ, एकदम राम्रो रहेछ होइन। बाइकहरू त अत्याधिक धेरै गुडिरहनु भएको थियो, बाइकहरू गाडीहरू चाहिँ। हामी चाहिँ अलिक चाँडै नै तपाईँको 10 बजीतिरै गएर होला, खासै त्यस्तो धेरै भेटेन। तर आउँदाखेरि चाहिँ गाडीहरू टन्न जानुभएको थियो, मान्छेहरूले ट्याक्सी बुक गरेर लाँदो रहेछ त्यहाँसम्म जानलाई घुम्नलाई ओर्नलाई। हामी चाहिँ अब एउटा बाइक भएर जाउँ न त भनेर गइदिएको हो। तर खास हामी माथि नै जान्छौँ भनेर चाहिँ हिँडेको होइन, सानो गाउँसम्म जाउँ, सानो गाउँबाट फर्क्यौँ भनेर गएको खास। तर त्यहाँ जाँदा जाँदै माथि पनि जान मन लाग्यो। र ठ्याक्कै अब हामी यहाँ डाँडोमा आइपुग्छौँ। ठ्याक्कै उयो एउटा चाहिँ यो निलो कलरको चाहिँ पुलिसको चेकिङ भयो खास यहाँ चाहिँ। अनि यहाँ पुरै अहिले यहाँ खन्दै हुनुहुँदो रहेछ क्या अहिले यहाँ उ गर्न हामीलाई यहाँ डर लाग्यो क्या। अनि त्यहाँ हामी मान्छे झारेर अनि हामी गएर अनि अब यहाँ पुगेपछि झुकियो क्या, कहाँबाट कताबाट जाने लाकुरी भन्ज्याङ भन्ने सोच। अनि यहाँ आमालाई सोद्धाखेरि आमाले यताबाट जानुहोस् भन्नुभयो, अनि हामी यताबाट गएको। अनि त्यहाँ पुलिस देखेर अभिषेकलाई तल झारेर अनि हामी अलि माथि गएर बसेर अनि त्यसलाई बोलाएर गएको। तर आउँदाखेरि त्यस्तो केही पनि भएन, हामी सुइसुई आयो। उहाँहरूले वास्ता पनि गर्नु भएन, बुझ्नुभयो होला, उहाँहरूलाई पनि थाहा छ नि त केटाहरू यस्तो यस्तै हो यस्तै हो, अहिले बाइक साइक हुँदैन सबैजना आउनु भनेर बुझेर होला, त्यस्तो पनि गर्नु भएन। तपाईँको यस्तो गाडी आनन्दले जान्छ भनेपछि त अनि बाइकहरू स्कुटरहरू मजाले गइहाल्छ नि। हुन त इभी गाडीहरू पनि मजाले गइरहेछ होइन, नगएको होइन। बाटो एकदम ठिक लाग्यो। त्यहाँ अभिषेक चाहिँ अन्टीलाई सोध्न गएको छ, अन्टी कताबाट बाटो भनेर। खास यतैबाट सिधै जानुपर्ने रहेछ क्या। अनि फेरि हामीलाई होइन हामी अब भ्यू टावर जाने भनेर भ्यू टावरतिर घुमेको, फेरि बाटो हेरेर भ्यू टावरतिर जानै मन लागेन क्या। त्यहाँबाट परबाट गयो भने माथि भ्यू टावर पुगिँदो रहेछ। तर हामीलाई भ्यू टावर अहिले तिनजना बाटो अप्ठ्यारो छ होला भनेर भ्यू टावरतिर जानै मन लागेन क्या। अनि त्यहीँबाट फेरि हामीले एकछिन रोकेर बसेर त्यो बाइक धेरै तात्तियो भनेर एकछिन अन्टीलाई सोधेर फेरि हामी होइन अब यहाँबाट ठाडो बाटो जानुपर्छ नि त, अनि माथिसम्म जानुपर्छ। अनि त्यही भएर हामी यो ठाडो बाटो गइयो। ठाडो बाटो भन्दा पनि ठिकै लाग्यो, बाटो त ढलान गरेको छ क्या यहाँबाट फेरि अलि त तलसम्म चाहिँ छैन। अनि फेरि माथि त्यो ठ्याक्कै डाँडा पुगेपछि तपाईँको पुरै बाटो ढलान गरेको रहेछ क्या। अनि ढलान गरेपछि सर माथि गइयो होइन, त्यहाँनिर एकदम राम्रो छ। Thank you so much for watching my video. Like, subscribe र सेयर गर्न नभुल्नु होला, साथ सपोर्ट देखाउनु होला। पहिलो पहिलो भ्लग हो, त्यही भएर केही गल्ती भयो भने माफ गरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. अरू त के भन्नु होइन, अनि साथ सपोर्ट चाहिँ देखाइदिनु होला। अब केही मबाट गल्तीहरू त भयो होला, बोल्न जानिनँ होला होइन, त्यसको लागि I'm sorry. अरू कुनै अरू भिडियो अरू भ्लग बनाएछु भने त्यसमा चाहिँ राम्रोसँग गर्नेछु। अरू त के भन्नु, हस्, बाई बाई, गुड नाइट।